साथीहरू, अहिले चाहिँ भने यो मेरो हातमा सामसुङको मदरबोर्ड रहेको छ। यो मोबाइल चाहिँ डेड छ है, मोबाइल अन हुँदैन। आज यसलाई फाइन्ड आउट गर्छौँ। यो डिस्प्ले आइसी र लाइट आइसी एउटै हुन्छ। यो आइसीमा चाहिँ समस्या छ, यसलाई हामी रिपेयर गर्नेछौँ। भिडियो लास्टसम्म हेर्नुहोला। यो ग्राफिक्स र लाइट आइसीको खराबले गर्दाखेरि मोबाइल अन हुँदैन, अन भएको हामीले थाहा पाउँदैनौँ। सो यसलाई हामी निकालेर अर्को मदरबोर्डबाट चाहिँ फ्रेस आइसी लाउँछौँ। यो आइसी चाहिँ ड्यामेज नै भएको छ। सो देख्न सक्नुहुनेछ, मैले हजुरहरूलाई माइक्रोस्कोपबाट चाहिँ देखाउँदैछु। यो एकदम मजाले मैले हिटिङ गरेर यो आइसीलाई निकाल्छु अनि लगाउँछु। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँलाई हामी देखाइरहेको छौँ, जानकारी गराइरहेको छौँ। देख्न सक्नुहुनेछ, यसलाई एकदम मजाले निकालेँ। यो त्यति ठुलो आइसी छैन, त्यसैले गर्दाखेरि हामी यसलाई रिबल नगरी अर्को मदरबोर्डबाट चाहिँ, यो मदरबोर्डबाट चाहिँ यो आइसीलाई निकालेर हामी लाउँछौँ। आइसीको नम्बर सेम हुनुपर्छ, मिल्नुपर्ने हुन्छ आइसी, अनि मात्र हाम्रो आइसीले चाहिँ काम गर्छ। सो यो आइसी चाहिँ एकदम सेम हो। सो यसलाई हामी निकाल्छौँ। यो डेड बोर्डबाट हामी निकाल्दैछौँ। यो आइसीलाई निकालेर सिधै हामी त्यो बोर्डमा लगाउँछौँ। सो सिम्पल छ, यसलाई मजाले हिट दिनु होला। एयर 150मा राखेर, सरी, हटलाई चाहिँ 150मा राखेर एयरलाई 50मा राख्नु होला। एकदम मजाले यो निस्किन्छ। आइसी लाई जबरजस्ती ननिकाल्नु होला, यसलाई मजाले हिट दिएर छेउबाट अलिकति ठेल्नु होला। यो सेकिङ भयो, हल्लिसकेपछि मात्र सट्ट निकालेर हामीले लगाउनु पर्ने हुन्छ। सो यहाँनिर अब हामी लगाउँछौँ। यहाँनिर एकदम मजाले लाउनु पर्ने हुन्छ। यो अलिकति अप्ठ्यारो हुन्छ, यो मुनिको बल्ब पनि हुन्छ, माथि आइसीको बल्ब पनि हुन्छ। त्यसैले गर्दा यसलाई मिलाएर हामीले चाहिँ हिट दिनुपर्ने हुन्छ, सेम हिट दिनुपर्ने हुन्छ। अथवा तपाईँले यो ट्विजरको माध्यमबाट तपाईँले नच्यापिराख्नु भएको छ भने एयरलाई चाहिँ कम राख्नु होला, नत्र भए आइसी उडिजाने सम्भावना पनि हुन्छ। सो म यहाँनिर मिलाउँदैछु। यो मिलाउनलाई अलिकति गाह्रो हुन्छ। यो केही यताउता टच भयो भने त हाम्रो आइसीले काम गर्दैन नि त। त्यसैले गर्दा हामी एकैचोटिमा फाइन गर्ने छौँ है। एकैचोटिमा हामीले फाइन गर्ने तरिकाले हामीले काम गर्छौँ। थोरै समय लाग्छ यसलाई मिलाउनलाई। मजाले तपाईँको ह्यान्ड स्किल राम्रो छ भने एकदम मजाले चाहिँ मोबाइल बनाउन सक्नुहुनेछ, आइसीहरू राख्न सक्नुहुनेछ। सो अब हामीलाई यहाँनिर हामीले यसलाई चाहिँ एकदम मजाले देख्न सक्नुहुनेछ। एयर अलिकति हिट भयो, हाम्रो आइसी उडी गयो है। फेरि ल्याएर हामीले लगाउनेवाला छौँ है। यो चाहिँ ग्राफिक्स र लाइट दुवै नआउने यो सामसुङको A02 mobile हो। M02, A02 जे भए पनि कुरो एउटै हो। M02 mobile हो, A02 mobile हो यो है। सो अहिले चाहिँ बसिसक्यो। अब मजाले हामीले हिटिङ दिएर हल्लाउनु पर्ने हुन्छ। यो छेउमा भएको कोइललाई मैले अलिकति सारेको थिएँ, काम गर्न सजिलो होस् भनेर। देख्न सक्नुहुनेछ, हो यसरी हिल्लिनुपर्छ, हल्का हल्लाउनु पर्ने हुन्छ। यति हल्लिसकेपछि यो आफ्नो आफ्नो ठाउँमा बसिसकेको छ। सो अब यसलाई हामी ठन्डी बनाउँछौँ अनि चेक गर्नेवाला छौँ गाइज है। देख्न सक्नुहुनेछ, फाइनली यो M02 mobile find out भइसकेको छ। हामीले आइसी लगाइसकेका छौँ, मोबाइल अन भइसकेको छ, ग्राफिक्स अनि लाइट दुइटै काम भइसकेको छ। सो हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू तपाईँको माझ हामी ल्याइरहेको छौँ है। मात्र मोबाइल सम्बन्धी, सफ्टवेयर सम्बन्धी, हार्डवेयर सम्बन्धी होइन, अनि मोबाइल सिस्टम सम्बन्धी हामी भिडियो चाहिँ हजुरहरूलाई सेयर गरिराखेका हुन्छौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। देख्न सक्नुहुनेछ, मोबाइल अन भइसकेको छ है, एकदम मजाले अन भइसकेको छ, मजाले चलिरहेछ है। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नछुटाउनु होला है। ग्राफिक्स आइसी र लाइट आइसीको कारणले गर्दा पनि मोबाइल अन भएको हामीले थाहा पाउँदैनौँ है, डेड नै हुन्छ एक हिसाबले हेर्दाखेरि। So thank you so much हाम्रो भिडियो हेरिदिनु भएकोमा। फेरि अर्को भिडियोमा भेट्नु पर्ने।